हामीले मेरो सेयर रिन्यू गर्नको लागि प्रत्येक वर्षको 50 रुपियाँ तिर्नुपर्ने हुन्छ। तर अहिले एउटा यस्तो अफर आएको छ जसबाट हामीले फ्रीमा नै आफ्नो मेरो सेयर अकाउन्ट चाहिँ रिन्यू गर्न सकिन्छ। त्यो कसरी, सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित र विभिन्न आइपिओ तथा डेली सेयर मार्केट अपडेटको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हामीले फ्रीमा आफ्नो मेरो सेयर अकाउन्ट रिन्यू गर्नको लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र ती प्रक्रियाको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। खास गरी यो सुविधा चाहिँ अहिले खल्ती वालेटले उपलब्ध गराएको छ। यदि हजुरहरूले अहिलेसम्म खल्ती वालेट चाहिँ डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरबाट अथवा हजुरसँग ल्यापटप कम्प्युटर छ भने हजुरहरूले चाहिँ क्रोम ब्राउजरबाट पनि प्रयोग गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले हजुरले खल्ती वालेट डाउनलोड गर्नुहोला र त्यस पछाडि चाहिँ हजुरहरूले एउटा खल्तीको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि पनि खासै समस्या रहेको छैन र अकाउन्ट क्रिएट गरिसकेपछि हामीले यो सुविधा प्राप्त गर्नको लागि गर्नुपर्ने पहिलो चरण भनेको केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। केवाइसीमा चाहिँ हजुरहरूले आफ्नो पर्मानेन्ट एड्रेस, त्यसै गरी नागरिकता, पासपोर्ट, हजुरसँग जे छ ड्राइभिङ लाइसेन्स हैन, यो सम्पूर्ण कुराहरूको डकुमेन्ट चाहिँ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जारी नम्बर, सरी जारी मिति अनि त्यसपछि डकुमेन्ट नम्बर सम्पूर्ण कुराहरू राखेर चाहिँ हजुरहरूले केवाइसी भेरिफाई चाहिँ गर्न सक्नुहुनेछ। त्यो गर्न पनि खासै गाह्रो छैन। भने त्यसै गरी दोस्रो नम्बरमा चाहिँ अफर मात्र मेरो सेयर अकाउन्ट रिन्यू गर्न लागू हुनेछ। हामीले चाहिँ डिम्याट र मेरो सेयर गरेर छुट्टा छुट्टै रिन्यू गर्नुपर्ने हुन्छ। हामीले यसमा चाहिँ डिम्याट रिन्यूको लागि अफर पाएका होइनौँ, हामीले मेरो सेयरको लागि मात्रै अफर पाएका हौँ। मेरो सेयरको हामीले वार्षिक रूपमा 50 रुपियाँ तिर्नुपर्ने हुन्छ भने डिम्याटको चाहिँ हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ र यो अफरमा चाहिँ हामीले मेरो सेयर मात्रै फ्रीमा रिन्यू गर्न सकिन्छ है त। त्यसैले यो कुरा पनि बुझ्नुहोला। भने तेस्रो नम्बरमा चाहिँ रिन्यू गरिएको अकाउन्ट आगामी 1 वर्षसम्म चाहिँ लागू हुनेछ। अर्थात् हामीले चाहिँ अबको 1 वर्षसम्मको लागि चाहिँ हामीले रिन्यू गर्न सकिने भयो। 2 वर्ष 3 वर्षको लागि चाहिँ यो अफर रहेको छैन, जम्मा 1 वर्षको लागि चाहिँ रहेको छ। र त्यसै गरी चौथो नम्बरमा चाहिँ यो अफर फागुनको 3 गतेदेखि सुरु भएको हो भने आगामी चैत्रको 2 गतेसम्म चाहिँ लागू हुनेछ। अब धेरै समय बाँकी रहेको छैन, त्यसैले हजुरहरूले चाहिँ यो भिडियो हेरिसकेपछि त्यो प्रक्रिया चाहिँ पुरा गर्न सक्नुहुनेछ र आफ्नो मेरो सेयर चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। भने त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ यदि हजुरहरूले मेरो सेयर अकाउन्ट पहिले नै रिन्यू गरिसक्नु भएको छ भने हजुरहरूले चाहिँ यस अफरमा भाग लिएर प्रिपेमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्थात् हजुरहरूले मेरो सेयर रिन्यू गर्ने बेला भएको छैन अथवा हजुरहरूको मेरो सेयरमा चाहिँ अझै पनि टाइम रहेको छ भने हजुरहरूले त्यस्तो अवस्थामा पनि यो अफरमा चाहिँ भाग लिएर यसमा चाहिँ प्रिपेमेन्ट गर्न सक्नुहुनेछ। भन्नुको मतलब हजुरहरूको अझै 1 वर्ष रहेको छ, हजुरले हालसालै मात्रै मेरो सेयर रिन्यू गर्नुभएको छ र टाइम टन्नै छ भने पनि फेरि अर्को वर्षको लागि, त्योभन्दा नेक्स्ट इयरको लागि चाहिँ हजुरहरूले अहिले नै तिरेर बस्न पनि सक्नुहुनेछ। त्यसैले यो सम्पूर्ण साथीहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ, एउटा अफरको रूपमा रहेको छ। किनकि हामीले सियासवा चार्ज प्रत्येक ब्याङ्कलाई लगभग धेरैजसो ब्याङ्कहरूले काटिरहेका छन्। यस्तो अवस्थामा सियासवा चार्ज हामीले 5वटा सेयर भर्दा 10-10 रुपियाँले काटे पनि 50 रुपियाँ गइ नै हाल्छ। र हामीले यसरी मेरो सेयरमा अफर आएको छ, योबाट चाहिँ हामीले मेरो सेयर रिन्यू गर्दा चाहिँ आफ्नो 50 रुपियाँ पनि सेभ भयो, प्लस मेरो सेयर पनि रिन्यू भयो। र हजुरहरूले चाहिँ अब यो सुविधा प्राप्त गर्नको लागि हजुरहरूले केवाइसी भेरिफाई गरिसकेपछि खल्तीमा चाहिँ 50 रुपियाँ लोड गर्नुहोला। सबैभन्दा पहिले चाहिँ हामीले लोड गर्नुपर्छ, ब्याङ्कबाट सजिलैसँग हामीले लोड गर्न सकिन्छ। हजुरहरूले ई सेवा चलाउनु भएको छ भने पनि त्यसमा हामीले जसरी लोड गर्छौँ यसमा पनि त्यसरी नै लोड गर्ने हो, त्यसको लागि गाह्रो छैन। र हजुरले त्यति गरिसकेपछि केही तल आउनुभयो भने यस्तो किसिमको पाउनुहुन्छ जहाँ विभिन्न अफरहरूको बारेमा चाहिँ दिइरहेको हुन्छ। र हामीले यसमा चाहिँ सित्तैमा मेरो सेयर अकाउन्ट रिन्यू गर्नुहोस् भनेर चाहिँ यहाँ देख्न सकिन्छ। यसरी यसलाई यताउता चलाएपछि त्यो सजिलैसँग देख्न सकिन्छ। हजुरहरू त्यसमा टच गर्नुहोला र त्यसमा टच गरिसकेपछि हजुरले यहाँनिर विभिन्न जुन एउटा क्यापिटलहरूको हैन, एनआइसिएससी क्यापिटल, त्यसै गरी नोबेल इन्भेस्ट, यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यहाँ दिएको हुन्छ। जति पनि क्यापिटलहरू रहेका छन् तिनीहरू सबैको चाहिँ यहाँ दिएको हुन्छ। यदि केही गरी छुटेको भए चाहिँ हजुरहरूले मेरो सेयरबाटै डाइरेक्ट रिन्यू गर्न पनि सक्नुहुनेछ। जहाँसम्म लाग्छ लगभग धेरै जसोको यहाँ रहेको छ। ल हेर्नुस्, हामीले कमर्सियल ब्याङ्कमा हेर्ने हो भने नबिल इन्भेस्ट भनेको नबिल ब्याङ्कको चाहिँ जसले नबिल ब्याङ्कबाट डिम्याट मेरो सेयर लिनुभएको छ उहाँहरूले नबिल इन्भेस्टमा जानु पर्यो हैन। लक्ष्मी क्यापिटल, यो सम्पूर्ण कुराहरूको यहीँबाटै रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ हैन। यहाँबाट चाहिँ हामीले सजिलैसँग यसरी चुज गरेर चाहिँ रिन्यू गर्न सकिन्छ। जस्तो कि मैले रिन्यू त मैले पहिले नै गरिसकेको छु, त्यही पनि हजुरहरूलाई चाहिँ केही स्टेप देखाउनको लागि चाहिँ मैले ग्लोबल आइएमई क्यापिटल हो भने म ग्लोबल आइएमई क्यापिटलमा क्लिक गरेँ हैन। यहाँनिर चाहिँ हामीले अब जुन हाम्रो डिपी रहेको छ मेरो सेयर हामीले सिम्पल तरिकाले यहाँबाट लगइन गर्ने र मेरो सेयर लगइन गरिसकेपछि हामीले चाहिँ सजिलैसँग यसबाट चाहिँ फ्रीमा आफ्नो मेरो सेयर चाहिँ रिन्यू गर्न सकिन्छ। र आजको लागि चाहिँ यति नै। यसबारेमा थप केही बुझ्ने चाहना छ, अझै राम्रोसँग बुझ्नु भएन हैन भने तपाईहरुले चाहिँ डाइरेक्ट मलाई फेसबुक पेजमा म्यासेज गर्न पनि सक्नुहुनेछ। समय मिलेसम्म म हजुरहरूलाई चाहिँ रिप्लाई गर्ने कोसिस गर्नेछु त्यहाँ पनि। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।